ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
राम राम, होइन यिनीहरू के गर्दैछन्? वा छोड छोड, पशुपतिमा साँडे जुधे झैँ पो जुधेर बसिरहेको छन् त यिनीहरू।
त्यसो नभन न प्यारी, I love you.
तँलाई दैवले खाने अर्का छोरीलाई माया पिरिममा फसाउन खोज्छस्।
हान्देऊ।
ठिक्क नखर्माउली। अनि त नखर्माउलाई के चाहिँ गर्न आउँछ?
तपाईँको छोरासँग माया गर्न आउँछ नि।
यस आयो माया गर्न, न लाउने ढङ्ग छ, न बोल्ने ढङ्ग छ, न काम गर्न आउँछ। यस्ता नखर्माउलाई बुहारी बनाउनु भन्दा त छोरालाई खसी बनाउनु राम्रो।
तँलाई मेरी छोरी मन पर्यो, मलाई तेरो खुट्टो मन पर्यो, बिना स्वादैको।
ए छोड न भने।
यसलाई दैवले खाने कता मरो।
ह्याप्पी होली दिदी। भान्जा।
ए मामा फुक्क, तिमी यही रङ लगाइदिन आयो यहाँ?
ह्याप्पी होली, रङ लगाउँ भान्जा, दिल खोली।
ओइ मामा, कसलाई टाढ्ने हो?
के गरे? एक छोड भने। तैँले मामाको कठाले किन समातेको? किन समातेको?
यी बादर मुखे मामाले मलाई लाठीले हाने।
के रे के रे के भनिस् रे फेरि भन त? मुख सम्हालेर बोल, तेरो मामा अलि इज्जत गरेर बोल, अनि फेरि खालास् नि। ओइ तैँले किन लात्ती हानेको?
यिनले मेरो साथीलाई नराम्रो नजरले हेऱ्यो नि त।
भएको मेरो नजर यही हो, अब यो भन्दा नि राम्रो नजर कहाँबाट लिएर आउँछ मैले अब? अनि त्यसमाथि अरू कोही नपाएर तेरो साथीलाई नराम्रो नजरले हेर्छु होला नि म।
मामालाई फेरि त भनिस्?
लौ लौ, होइन के को हल्ला हो यहाँ? हँ, के को हल्ला हो?
के हुनु नि, यसले यसको साथीलाई नराम्रो नजरले हेऱ्यो रे।
ठिक्क परेछ, ठिक गरेछ। ओ मामा, तिमी यो तिम्रो साथी लिएर निस्किहाल त्यहाँबाट।
के भनिस् रे?
तारे जस्तो मानि आउली, म तारे होइन, बुझ्या हो नि तारे। हिँड। अनि छ नि एउटा कुरा राम्रोसँग ध्यान राख, हामी बेलुका घर फर्केर आउँदा यी मामा पनि आफ्नो घर फर्केको राम्रो, नत्र।
के गर्छौ भान्जा? नत्र के गर्छौ?
नभन मलाई भान्जा सान्जा, वाहियात मामा।
यी भान्जा पनि लास्टै सन्की छन्।
त पनि कम छैनस्।
चाहिँ भन्नु बरु मेरी छोरीले टोइलेटमा यत्रो समय लाउने मान्छे त होइन, आज केल निस्किने है। यदि त्यो वडाध्यक्षको छोरो सुरजे भन्ने मान्छे पनि यहाँभित्र रहेछ भनेदेखि त्यसको टाउको आज मैले फर्सी फुटा झैँ जो फुटाउँछु गराउन् त।
लौ, किन यत्रो लौरो लिएर बस्या?
धन्न आज त्यसका दिन बैल्ला रहेछ र बच्यो, नत्र त्यो सुरजे यहाँभित्र हुन्थ्यो भने यहाँबाट निस्किँदा ननिस्किँदै त्यसको टाउको मैले फर्सी फुटाए फुटाउँदै गराउन् त।
त्यसको टाउको फुटाइदिन्थे रे? होइन, सुरजको टाउको चाहिँ किन फुटाउनु पर्यो?
चाहिँ भन्न पर्यो अब हेर्दै जा, तँलाई प्रेम गर्छु भनेर आउने केटा त मैले छानी छानी चुड्छु गर बिना स्वादैको। खोइ छट पिसाब लाग्यो यहाँ मलाई। राम राम मेरी बहिनी, के हुने हो भन्छु, यत्रो माउसुलो रहेछ, धन्नै मलाई निले नै गाठे।
के भयो? माउसुलीसँग डराउने मान्छे मान्छे कुर्छु भन्दै हिँडेको छ अझै।
होइन, एउटा यता फर्केर बस्या छ, अर्को उता फर्केर बस्या छ। यो घरमा खाना चाहिँ कसले पकाउँछ हौ विधि पुर्याएर?
तिम्रै बुढी छँदैछ त, पकाइहाल्छिन्।
के भनिस् अरे? तेरो चाहिँ बाउ होइन, पकाएर खुवान अनि।
बाउको मेरो हो त, कोही त तिम्रै हो नि।
चुप लाग त,
के चुप लाग मात्रै भनेको? हान्देऊ न गाला फुट्ने गरी, देखोस् कि तोरीको फुल।
तँ पनि चुप लाग।
के चुप लाग मात्र, जगल ल्याइदेऊ न।
ल जगट्या त, आइज त, ल जगट्या त, जगट्या त, के रे?
हो के हो
त पनि चुप लाग, त पनि चुप लाग। एक दिन होइन, दुई दिन होइन, जहिलेको झगडा जहिलेको झगडा। तिम्रो अलिकति लाज लाग्दैन?
के लाज लाग्ने? तिमी सेतै फुलेर आरे घाटमा जानुपर्ने मान्छेले यो लाउरी भैँसीलाई बे गरेर ल्याउँदा चाहिँ लाज लाग्दैन? मलाई लाज लाग्दैन भन्ने?
कसलाई लाउरी भैँसी भनिस् रे? तँलाई म बाँच्दिनँ त, तँलाई
चुप लाग तिमीहरू। कति बोल्न सके हँ, कति बोल्या?
ए म मात्र बोले, तिम्रो बुढी चाहिँ बोलिन?
चुप लाग, आमालाई बुढी भन्छस्?
मैले आमा भन्न त मलाई जन्म दिने आमालाई मात्र आमा भन्छु। तिमीले जसलाई पाए त्यसैलाई घरमा उठाएर लिएर आउँछौ, सबैलाई म आमा भन्न सक्दिनँ।
नसके नसक्न अनि तैँले आमा नभनेर म आमा नहुने हो र?
चुप लाग।
के चुप लाग मात्र भनेको? तेरो छोरी चाहिँ बोल्न हुने, म चाहिँ बोल्न नहुने?
सुरज दादा, हेर्नुहोस्, तपाईँको त्यो सौतेलो मामालाई त म मामै भन्दिनँ, मौका मात्रै पाउन यस्तो नराम्रोसँग रामधुलाई गर्छु नि, तपाईँ हेर्दै जानुहोस् के।
तारे त पनि केटाकेटी चाहिँ बच्चा बच्ची चाहिँ नगर्न यार। अब त यत्रो बुढो भइसकिस् त, बुझ्ने भइसकिस् त, अझै पनि झगडा गर्ने कुरा गर्छन्।
झगडा नगर्ने कुरा गरेर हुन्छ? त्यसले मलाई यहाँ लातले कसरी हानेको छ, यहाँ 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 हेर्नु, डामै होला यतातिर यतातिर कता यतातिर बुवाक्क पारेको छ यहाँ।
हेलो,
माथि मासु पसलमा गएर मासु लिएर आइज त।
होइन कसलाई चाहियो फेरि मासु?
मामालाई खुवाउनु पर्यो।
त्यो औतारीलाई गुन्द्रुकको झोलसँग खान देऊ न, किन चाहियो मासु?
ठिक्क पाजी, तेरो र तेरो बाउको इज्जत नभए पनि मेरो त छ नि, मासु खुवाउनु पर्यो, लिएर आइज।
भाइ तिम्रो मासु खाने तिम्रो भाइ, ल्याउने चाहिँ म सक्दिनँ। म
पख्न, बेलुका घर त आउलास्।
घर आउलास रे? अनि के बोल्या के तिमी? हँ के बोल्या? अलिकति लाज साज भन्ने कुरो लाग्दैन तिमीलाई? कति नै माइतबाट उठाएर लिएर आएको घर जस्तो पो कुरा गर्छिन् त। खुर्को फोन र
दादा के भन्छन् ठुली आमा?
के भन्नु नि, त्यो अवतार नपरेको छ नि ती मामा, मासु खानु पर्ने अरे, मासु लिएर आइज अरे।
यसो गरौँ न त, बर्ड फ्लू लागेको, HIV AIDS लागेको कुखुरा लिएर गएर खुवाइदिउँ न त।
कुन जुनीमा पाप गरेको थिएको नि, यस्तो घरमा पर्यो।
त्यसो नभन कि बरु तिमी गएर एकचोटि तारेसँग माफी माग।
के रे के रे, माफी माग्ने रे? अनि के भन्छस् त? यसले के गल्ती गरेकी छ र माफी माग्नु?
अब म यही घरमा बस्नुपर्छ दिदी, यी तारे र भान्जासँग रिसाएर त म यो घरमा कसरी बस्नु?
म हुन्जेल केही डराउनु पर्दैन, ढुक्कले बसे हुन्छ, आनन्दले बसे हुन्छ, अनि माफी साफी पनि माग्नु पर्दैन। जाउँ।
म पनि यहाँ एक्लै यसरी बस्नु हुँदैन, यी दुईटा भान्जाले देख्यो भने मलाई जे पनि गर्न सक्छन्। भित्रै जान्छु।
अझ मुख चलाउँछेस्? छोरी मान्छेको इज्जत भनेको खुकुरीको धारमा हुन्छ। तेरो कारणले गर्दाखेरि यहाँ गाउँमा मान्छेले कुरा काट्न थालिसके।
कुरा काटेर मैले त्यसो के गरेर?
चाहिँ भन्न बरु माथिको त्यो ठाडो ढुङ्गो तलको चौरी भित्तामा त्यो सुरजे लफङ्गासँग नारिँदै हिँडे पछाडि गाउँलेले कुरा नकाटेर के तेरो च्वाट्टै घाँटी काट्छन् त?
अनि त्यो सुरजसँग के म बोल्नु नआउने हो र?
हो, बोल्नै नहुने हो। त्यो सुरजे डाँकासँग बोल्न पर्ने तेरो के काम छ? त्यो मान्छे ठिक छैन भने पछाडि बोल्नुपर्छ तँलाई।
खै मलाई त ठिकै लाग्छ।
हेर्दा मात्रै ठिक लागेर भयो, त्यो बुङ्गो त बाहिर हेर्दा मात्रै ठिक हो।
अब हेर्ने नै चाहिँ बाहिर हो भने भित्र त कसरी हेर्नु र? एक्सरे गराइ गराइ हेर्ने कुरा भएन।
चुप लाग। अब फेरि पनि त्यसलाई भेटिस् भनेदेखि एउटा बुङ्गो खोजेर टिको लाएर पठाइदिन्छु बिना स्वादैको।
ठुक्क हुतियार म जस्तो भए त्यो तारेका नै फुटाइदिन्थे। एक हप्ता भयो घरमा सुतिरहेको छ, यसो उठेर हिँडडुल गर।
भनेर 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 भन्दा सक्दैन बा हिँड्न त।
होइन, यो बुढी र छोरीको झगडाले गर्दा यो बुढेसकालमा एउटा छोरै नपाई मर्छु कि क्या हो म विधि नपुर्याई।
फुनायो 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 फुनायो।
हेलो
फापरे, केटो उठ्न सकेको छैन, उपचारै गर्न पर्ला जस्तो छ।
हे तेरी खुदे, तँ यति साह्रै किन आत्तिएको छस् क्या? दुई चार दिनमा उठ्ला नि त विधि पुर्याएर।
तातो भातले सेकेको सेकै छ, फुटिया जस्तो छ। अरू भने त्यस्तै हो, दुइटै फुटेका रहेछन् भने त यो त बाउ बन्न सक्दैन नि। अब यो बाउ नबनेपछि म हजुरबाउ बनिन, हाम्रो वंशै नाश हुन्छ, हामी त बर्बादै हुन्छौँ।
हुँदैन हुँदैन, तिमीहरू केही बर्बाद हुँदैनौ। यदि फुटेकै रहेछ भने पनि मेरो घरमा एउटा बोको छ, बोकाले फुलदान गर्छ, त्यो फुल हेलमेटले हालिदिउँला विधि पुर्याएर।
हावा कुरा नगर है, बोकाको पनि कोही मान्छेलाई मिल्छ?
हे तेरी, केटीको किडनी केटालाई मिल्छ भने बोकाको फुल मान्छेलाई मिल्दैन त? मिल्छ मिल्छ, त चिन्तै नलिन। ल अहिले मैले फोन राखिदिएँ विधि पुर्याएर।
फापरेल त अपरेसन गरेर बोकाका फुल हालिदिउँला भनेर भन्छ, क्यार्नी होला। फेरि बोकाका फुल हालिदियो भने त रातभरि बोका जस्तो गराएर मलाई सुत्नै नदिने होस् कि।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। बा म त खसी नै भए जस्तो छु, अब उठेर हिँड्न पनि सक्दैन।
त्यसो नभन्न बाबु, खसी नै भइस् भने पनि एक दुईटा जन्माएर हो त।
भनेर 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 भन्दा अनि बा एक दुईवटा छोराछोरी म एक्लैले पाउनु?
सक्छस् भने पाइदे नि त, बिहामा लाग्ने खर्च पनि बच्छ।
ल हेर त बर्बाद, त्यो हेलमेटै उठ्नै सकेका छैन रे। हान्न पनि कस्तो ठाउँमा हाने के कुन्नी?
रिस उठ्यो हान्ने।
रिस उठ्यो हान्ने भनेर हुन्छ? हान्नको लागि गाला थिएन, ढाड थिएन, त्यहीँ देखिस्। अब उपचार गर्न पर्यो भने कति लाख डुब्ने हो कुन्नी?
यो त महाके अलक्षिणी रहेछ नि, जे काम गर्दा पनि घाटा मात्रै पारिदिन्छ।
म अलक्षिणी होइन, तिमी अलक्षिणी हो। तिमी आउनुभन्दा अगाडि यो घरमा सब ठिक थियो, तिमी आएपछि दशा सुरु भए।
होइन, तिमीहरू आमा छोरी दुइटा कुकुर बिरालो हौ कि क्या हो? बाहिर बसे बाहिरै झगडा गरेका छन्, भित्र आयो भित्रै झगडा गरेका छन् विधि पुर्याएर।
किन न्यु खोज्ने कुरा गर्छ त यो?
मैले न्यु खोज्ने कुरा गरेँ कि? मैले न्यु खोज्ने कुरा गरेँ कि होइन, तिमीले चाहिँ न्यु खोज्ने कुरा गरेकी हौ।
अब तिमीहरू दुइटा यसरी नै झगडा गरिराख्ने हो भने म चाहिँ यो घर छोडेर खरानी घसेर जान्छु।
बुढेसकालमा रहर लागेर कान्छी बुढी बे गरेर ल्याएको छौ, किन जान्छौ? जानै परेछ भने नि मै जाउँला।
हेर हेर, म आएर त यी बाउ छोरीका लागि त घाँडो पो भइछु त होइन? ठिकै छ, जानै परेछ भने म आफै जाउँला र। अनि तिमीहरू बाउ छोरी आनन्दले बस।
ए चुप लाग, तिमीहरू दुईटा कहीँ जानु पर्दैन। अब मैले जिन्दगीमा गर्न बाँकी एउटै काम छ, खरानी घसेर जोगी हुन। तिमीहरू यहीँ बस, म चाहिँ खरानी घस्छु, जोगी हुन्छु।
भयो भयो बा, खरानी धसेर जोगी हुनु पर्दैन र तपाईँहरू यहीँ बस्नु, मै जान्छु।
छोरी, ए छोरी।
छोडिदेऊ न छोडिदेऊ, तरुनी चाहिँ एउटा न एउटाले लगिहाल्छ नि। हामी आनन्दले बसौँला, के पिर गरेको?
खै त तिम्रो दिदीको घरमा त तिम्रो अलिकति पनि इज्जतै रहन्छ।
त्यसो नभन न, बरु मेरै लागि भए पनि त्यो तारेसँग गएर माफी मागेर आऊ।
किन माग्नु माफी? माग्दिनँ म त माफी साफी।
तिमीलाई मैले के भनेर ल्याएको थाहा छ नि? बरु ल्याऊ यो एयरपोर्ट, मैले जे जे भन्छु त्यही त्यही मान न ल, प्लिज। के ल्याऊ ल, हिँड आऊ आऊ कि आऊ।
छोरी, ए छोरी, छोरी, ए मनकुमारी, चाहिँ भन्नु पर्यो होइन त्यो फेरि त्यही सुरजे बुङ्गोलाई भेट्न गई क्या भए। छोरी, ए छोरी, कहीँ छैन त।
होइन है दाइ, के भयो र? छोरी घरमा छैनै क्या हो?
के हुने भन्छु को ऐ रिसका झोका एक थप्पड बनाएर हानेको कहाँ मुन्टी मुन्टी
मलाई छोराले अनि तिमीलाई छोरीले कहिल्यै सुख नदिने भए दाइ।
होइन त्यो हेलमेटे डाँका पनि घरमा छैन हो।
किन नहुन्थ्यो, थला परेर घरमै सुतेको छ। त्यो फापरेको छोरीले दुईटा टाङका बिचमा दखलै पुग्ने गरेर हानिचे नि।
चाहिँ भन्नु पर्यो त्यसो भए त्यसलाई क्षतिपूर्ति तिराउनु पर्यो, उपचार खर्च नि बेहोर भनेर भन्नु पर्यो के अरे नि।
भनेको बोकाले दान गर्छ भनेर पो भन्छ।
ठुइक्क तेरो कुइया बुद्धि, अब त्यो बोकाको र मान्छेको पनि कहीँ एउटै हुन्छ। बरु त्यो फापरेलाई लौ तेरै हाल्दे भनेर भन्नु पर्यो को।
हेलो।
हेलो सुब्बु, तिमी कता छौ?
म घरमै छु। को हो तपाईँ?
म को भन्नेतिर नजाऊ, तिमीलाई तारेले धोका दिँदैछ।
तपाईँ हावा कुरा नगर्नु। बरु तारेलाई मैले धोका दिन सक्छु, तर तारेले चाहिँ मलाई धोका दिन सक्दैन। यो कुरामा म ढुक्क छु।
मलाई सबै कुरा थाहा छ, तर तिमीले त्यति धेरै पनि विश्वास नगर।
म तारेलाई आँखा चिम्लेर विश्वास गर्छु।
त्यसो हो भने तिमी त्यो इन्द्रेको बारीमा आऊ, त्यो तारेको चर्ती कला हेर्न।
होइन, फेरि यो तारेले के चर्ती कला देखाउन थाल्यो?
तारे?
हजुर।
होइन तेरो यो आज यो सुबु सुबु अगडम बगडम कसैलाई भेट्न जानु छैन भने?
छैन छैन सुरज दादा, म त आज पुरै खाली हो।
त्यसो यसो गर नि त।
ए, कसो गरौँ?
यसो त्यहाँ तल पसलसम्म जा, अनि मिठो कफी पाउँछ नि त्यहाँ, थाहा नि बाबु?
थाहा छ थाहा छ।
म पैसा दिन्छु, ट्याक्क कफी खाँदी बस।
हुन्छ हुन्छ, ल पैसा दिनु त। है त, ल है त सुरज दादा, म कफी खान्छु, तपाईँ मिलाएर खानु न।
आऊ, अब त हाम्रो मायाको बिचमा कोही पनि आउँदैन।
बाले तिमीसँग नभेट, तिम्रो सङ्गत नगर भन्नुभएको छ।
भनेर क्यार्ने बिना स्वादैको यहाँ आएर उसका काँधा टाउको राखिसकिछस्। अब यो बुङ्गोला टुङ्गोलाई छोड्दै छोड्दैन, तल दैवले खाने अझ तल दैवले खाने आज त बाँच्दैनस् गर मेरो हातबाट।
ओए सुरज, कहाँ कुदेको त?
कहाँ कुद्नु नि, मायामा फर्स्ट हुन।
होइन के भन्छ यो?
आज यसलाई
ए पुछारे, पुछारे, तैँले मेरो छोरालाई किन यसरी दौडाएको?
किन दौडाउने हो? तिम्रा छोराले मेरी छोरीलाई बर्बादै जो पार्न लागेको गाठे, आज यसलाई नमारी छोड्दिनँ म।
ए पुछारे पर्ख न।
कता छौ? तारे आइसक्यो कि तारे आइसक्यो? मैले भने जस्तै गर है, माफी माग नि, अलि अगाडि बढ न। तारे आइसक्यो, मैले भने जस्तै गर के, माफी माग न माफी।
सरी ल, अस्ति हजुरले मैले गर्दा गाली खानु पर्यो।
No problem, it's okay.
तपाईँ त लास्टै ह्यान्डसम लाग्यो मलाई भनेर भन न।
हजुर त मलाई लास्टै ह्यान्डसम लाग्यो।
कसम
कसम।
म बिहोस त हुँदिनँ होला नि? तिमीले मलाई मन पराउनको लागि चाहिँ ममा त्यस्तो के देख्यौ?
हजुरको आँखै नसालु, जोबनै बैसालु।
अँ सुन त, सुब्बु आइसके, त्यो तारेलाई ठुलो स्वरले I love you भनेर अँगालो मार है।
I love you.
हेत्तेरिका, यो एक्कासी के आइलाग्यो?
थुक्क तारे, तैँले मेरो चोखो मायामाथि विश्वासघात गरिस् होइन? तैँले त जिन्दगीभर चोखो माया पाउनको लागि माछाले पानी नपाए जसरी तडपेर त पनि तडपिनुपर्छ, बुझिस्?
अब तिमी त्यहाँबाट भागिहाल, छिटो गइहाल।
त्यस्तो होइन के सुबु, म आउँदै थिएँ यिनले।
भयो भयो, तेरो कुरा मलाई अब केही पनि सुन्नु छैन।
तेरो सुबु यहाँ कुरा बुझ न, म आउँदै थिएँ यो केटीले,
भयो, पुग्यो मलाई, त धोकेबाज होस्।
मैले अँगालो मार्या होइन के, यो केटीले अँगालो मार्या हो सुबु। सुबु
देखिस् तेरो मामाको खेल।
ए यो सब खेल तिम्रो पो हो? तँलाई मामा, अब तेरो त्यो गर्लफ्रेन्डलाई मैले छोडिनँ। कहाँ छ त्यो? ओ आमाको साथी, खोइ यता फर्काउ त घाँटी। अघि I love you भने होइन, I love you too.
ल है त गाइजु, आज हाम्रो ख्याल ठट्टा भाग 39 को सुटिङ बब्बाल तरिकाले सुसम्पन्न भयो। आजको भागमा हाम्रो भिनाजु, लेखान्त सर लगायत एक दुईजना नयाँ नयाँ कलाकारहरूको पनि आगमन भएको छ। अब उहाँहरूले चाहिँ हाम्रो गेस्ट रोल खेल्नु भएको छ। अब लेखान्त सरलाई चाहिँ हाम्रो सुटिङ कस्तो लाग्यो, के लाग्यो, यसो दुई चार शब्द यसो भनिदिनु।
नमस्कार है सबैलाई। राम्रै मूल्याङ्कन हुन्छ। सुरज सरले सबै भनिसक्नु भएको छ। सुटिङ त बबालै रहेछ नि। भाग 39 हेर्न चाहिँ नबिर्सिनुहोस् है, नत्र म तपाईँहरूसँग रिसाउँछु नि फेरि। एकदम राम्रो छ है हजुर।
अनि हाम्रो भिनाजुलाई चाहिँ कस्तो लाग्यो त अनि हाम्रो काम?
सबै उहाँ सरले भनिसक्नुभयो। भाग 39मा म पनि प्रवेश गर्न पाएको छु, त्यसमा खुसी छु। सबैजनाले हेरिदिनु होला।
अनि हाम्रो एकदम मेरो आदरणीय दाइ सागर दाइ, हाम्रो क्यामेराम्यान दाइ हुनुहुन्छ, दाइबाट दुई शब्द।
अब हाम्रो आज भाग 39को छायाङ्कन अहिले कति बज्यो? लगभग 9:30 बज्यो, सकिएको छ, राम्रैसँग सिद्धियो। यस्तै गरी अलिक चाँडचाँडै काम होस् भन्ने चाहिँ चाहना छ हाम्रो।
अनि हाम्रो खुते काका अगाडि हुनुहुन्छ, ल खुते काका।
सबैजनालाई नमस्कार। को कसले कहाँदेखि हेर्दै हुनुहुन्छ यतिकन कमेन्ट पनि गरिदिनु होला। हामी सबैले धेरै ठुलो मेहनत गरेका छौँ। धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
अनि हाम्रो सबिन भाइ पनि बसिरहेको छ यहाँ अगाडि।
नमस्कार। आजको भाग 39 चाहिँ राम्रो राम्रो तरिकाले, बबालै तरिकाले सम्पन्न भइसकेको छ। कस्तो लाग्छ त्यही कमेन्टमा हामी कमेन्ट बक्स हेर्छौँ है त।
अनि मेरो दिदी हुनुहुन्छ, आदरणीय दिदी, दिदीबाट दुई शब्द।
आज ख्याल ठट्टा भाग 39 सम्पन्न भएको छ। यसमा चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई माया गरेर ख्याल ठट्टालाई एकदमै सधैँभरि कति बेला आउँछ होला हामी हेरौँ न भनेर कौतूहल गरेर चाहिँ हेरिदिनु होला। यति भन्दै म नमस्कार टक्राउँछु हजुर।
अनि हाम्रो हेलमेटे।
भनेर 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 भन्दा भाग 39 को सुटिङ एकदम बबाल तरिकाले सकिएको छ। सबैलाई भन्दछु जय ख्याल ठट्टा।
हाम्रो पुछारे सर।
चाहिँ भन्नु पर्यो, मैले भन्न पर्ने कुरो सबैले भनेको र अब म बोल्नै परेन।
अब यो भाग 39 अलिकै स्पेशल भयो छ, सबैजनाले हेरिदिन चाहिँ परेको भाइ।
हाम्रो बहिनी पुछारे सरको छोरी।
ख्याल ठट्टा परिवारलाई सबैजनाले माया गरिदिनु होला।
अब प्याकअप भनौँ होइन त? ल प्याकअप।
नमस्कार, म कलाकार सुबी साई। तपाईहरूले हेर्दै आइरहनु भएको छ हाम्रो ख्याल ठट्टा सिरियल र अति भोटदेखि ख्याल ठट्टासम्म तपाईहरूले साथ र सपोर्ट दिइराख्नु भएको छ र सधैँभरि नै साथ र सपोर्ट दिनुहुन्छ भन्ने पुरा आशा राखेकी छु। तपाईँहरू कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ हाम्रो ख्याल ठट्टा सिरियल र कस्तो लाग्छ प्लिज तपाईँहरूले कमेन्ट गरिदिनु होला। सबैको कमेन्ट पढेर म रिप्लाई दिनेछु।
एक्सन। पख्नु पर्ने त्यहाँबाट हेर्नु। ल रिस आयो।
ए मामा, कसलाई लाटाने हँ?
के गरे यो? छोड भन। तैँले मामालाई किन कठाल समातेको? किन समातेको?
कट। ठिक छ दाइ?
रोलिङ।
एक्सन।
तातो भातले सेकेको सेकै छ, अरू भने त्यस्तै हो, फुटेको जस्तो छ।
रोलिङ।
एक्सन।
तातो भातले सेकेको सेकै छ, अरू भने त्यस्तै हो, फुटेको जस्तो छ।
भएन अङ्कल, अरू भने।
रोलिङ।
एक्सन।
आज तँलाई मैले भेटाउन मात्रै तेरो आज लास पार्न सकिन्छु भने हेर्दै जा।
ओइ सुरजे, कहाँ कुदेको त?
तपाईँ सँगसँगै हुनुभयो क्या?
रोलिङ।
एक्सन।
अरू कोही नपाएर यस्ताको साथीलाई म नराम्रो नजरले हेर्छु होला।
मामालाई फेरि त भनिस्।
ओ के को हल्ला हो यहाँ? के को हल्ला?
के हुनु?
रोलिङ
एन्ड एक्सन।
अरू कोही नपाएर, अरू कोही नपाएर तेरो यस्तो
रोलिङ।
एक्सन।
अरू कोही नपाएर तेरो यो साथीलाई म नराम्रो नजरले हेर्छु होला नि।
मामालाई फेरि त भनिस्।
लौ लौ, होइन के को हल्ला हो यहाँ? के को हल्ला हो?
के हुनु नि, यसले यसको साथीलाई नराम्रो नजरले हेर्यो रे।
ओ मामा, तिमी अवतार नपारे मामा यहाँ के खान बसिरह? तिम्रो यो साथी लिएर निस्किहाल त।
के भनिस् रे?
समात्दैन।
रोलिङ।
एक्सन।
अरू कोही नपाएर तेरो साथीलाई गिद्धे नजर लाउँछु होला नि म।
मामालाई त भन्छस्?
लौ लौ, होइन के को हल्ला हो यहाँ? के को हल्ला हो?
के हुनु नि, यसले यसको साथीलाई नराम्रो नजरले हेर्यो रे।
ठिक गरेछ। ओ मामा, तिम्रो यो साथी लिएर निस्किहाल त्यहाँबाट।
के भनिस् रे?
तारे जस्तो मानि हौ नि, म तारे होइन, बुझ्या हो नि?
रोलिङ।
एक्सन।
अरू कोही नपाएर तेरो साथीलाई
हेरेर हान्ने होइन।
रोलिङ।
एक्सन। पख्नु, तपाईँ यता नजानु।
रोलिङ।
एक्सन।
अब तिमीहरू दुइटै यसरी नै झगडा गरिराख्ने हो भने म चाहिँ यो घर छोडेर जान्छु विधि पुर्याएर।
अब बुढेसकालमा रहर लागेर कान्छी बुढी बे गरेर ल्याएको छौ, किन जान्छौ? जानै परेछ भने पनि मै जाउँला नि।
हेर हेर, म आएर त यी बाउ छोरालाई
बाउ छोरी।
रोलिङ।
Silent action.
तिमीहरू दुइटा अब सधैँभरि यसरी नै झगडा गर्ने हो भने म चाहिँ यो घर छोडेर जान्छु विधि पुर्याएर।
रहर लाएर बुढेसकालमा कान्छी बुढी बे गरेर ल्याएको छौ, किन जान्छौ? बस न, जानै पर्यो भने मै जाउँला।
हेर हेर, म आएर त यी बाउ छोराको लागि त
ए
दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाउने हो पाखुरी तानी, नाच्ने नचाहने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।